4,000बाट माहुरी पालन सुरु गरेका सुर्खेतका प्रेम कुमार आचार्यले 7 करोड कसरी कमाए? प्रेम भन्छन्, पहाडबाट खाली हात आएको थिएँ, अहिले घर छ, छोराछोरी पढाए, माहुरी पालनले मेरो जीवन बदलियो।
5-7 करोड त कमाएँ मौरीबाटै।
माउरीबाटै। मौरीले नै लगभग करोडपति बनायो।
बनाएँ, करोडपति छु म अहिले।
सुर्खेतको बिरेन्द्रनगर नगरपालिका 12 का प्रेम कुमार आचार्यले 4,000बाट सुरु गरेको माउरी पालन व्यवसाय आज करोडौंको आम्दानीको मुख्य आधार बनेको छ। पहाडबाट खाली हात सुर्खेत झरेका प्रेमका लागि सुरुका दिन सहज थिएनन्, तर उनले हिम्मत हारेनन्। एक घार मौरी खरिद गरेर सुरु गरिएको सानो प्रयासले नै उनको जीवनको दिशा पूर्ण रूपमा बदलिदियो।
मेरो व्यक्तिगत हिसाबले 60 घार छ, संस्थागत हिसाबले लगभग लगभग 100 घार जति मौरी छ।
तपाईँको सुरुवातमा लगानी कति भयो गर्दाखेरि?
मेरो त सुरुवातको लगानी त एक घार मौरी 4000 रुपियाँ मात्रै हो।
4000बाट मौरी पालन सुरु।
हजुर, त्यति बेला मौरी एक घारलाई 4000 पर्थ्यो, अनि 4000मा एक घार सुरुवात हो।
एक घारबाट तपाईँको सुरुवात।
एक घारबाट मैले कमसेकम 765 घार त मैले बेचिसकेँ आफूले, होइन? र अझै पनि मसँग त्यही 60-62 घार छ।
सुरुवातमा एक घारबाट सुरुवात गरेको माउरी व्यवसायले अहिले आइपुग्दा कति घारको मालिक बनायो?
म लगभग त्यही 800 850 घारको भइसक्यो। अब अरू बेचे तापनि अब मसँग त्यति मैले उत्पादन गरेँ।
माउरी पालनमा कति जति लगानी पुग्यो अहिले तपाईँको आफ्नो
मेरो आफ्नो लगानी त्यही 7.5 लाख रुपियाँ जति लगानी छ।
लगानी छ अहिलेको अवस्थामा?
हजुर, अहिलेको अवस्थामा
वर्षमा कति जति आम्दानी गर्न सकिन्छ माउरीबाट?
त्यही 4 देखि 4.5 लाख रुपियाँ हुन्छ।
माउरीबाट जे होस् राम्रो मेहनत गरे भने पैसा रहेछ नि त,
हजुर, राम्रो छ। म एक वर्षमा यसको लगानी असुल हुन्छ, एकै वर्षमा असुल हुन्छ। अहिले मौरी किन्नुभयो भने तपाईँले 1 लाखको मौरी किन्नुभयो भने 1 लाखको मह उत्पादन हुन्छ, तपाईँको मौरी चोखो फाइदा हुन्छ, तपाईँको लगानी उठ्छ।
2061 सालदेखि सुरु गरेको मौरी पालन आज लाखौं होइन करोडौं आम्दानी र सयौं घार उत्पादन गर्ने ठोस उद्यमका रूपमा परिवर्तित भइसकेको छ। आचार्य मौरी फर्ममा अहिले 100वटा घार मौरी छन्। सुरुमा उनले 4,000 रुपियाँबाट एक घार मौरी खरिद गरेका थिए। सिप, मेहनत र समयको सही लगानीका कारण उनले बिस्तारै मौरीको संख्या बढाउँदै लगे। आजसम्म 765वटा मौरीका घार बिक्री गरिसकेका छन्। 20 वर्षभन्दा बढी समयदेखि शुद्ध मौरी पालनमै ध्यान केन्द्रित गर्दै आएका आचार्यले मौरीबाट प्राप्त आम्दानीले घर निर्माण, छोराछोरीको पढाइ र फर्म विस्तार गर्न भ्याइसकेका छन्।
10 घारबाट सुरुवात गऱ्यो भने पहिला तालिम लिने, तालिम लिइसकेपछि 10 घार मौरीबाट सुरुवात गऱ्यो भने राम्रो आम्दानी लिन सकिन्छ। दोस्रो वर्ष 20 घार हुन्छ, तेस्रो वर्ष 40 घार हुन्छ, चौथो वर्ष 100 घार 80 घार मौरी हुन्छ।
यसैबाट हुन्छ घारबाट।
यसैबाट डिभाइड एक घार एकको दुई त अनिवार्य हुन्छ। त्योभन्दा बढी पनि मैले त एक घारबाट 7 घार बनाएको एक वर्षभित्रमा।
विदेश जाने मान्छेहरूलाई तपाईँको सुझाव कि यदि 5-7 लाख रुपियाँ कमाउन विदेश जान परेन
पर्दैन। त्यो विदेश जानेले पनि त्यही त कमायो होलान्, वार्षिक जाने त्यही 4-5 लाख रुपियाँ 6-7 लाख रुपियाँ त कमायो होलान्। त्यही अब त्यति यहीँ कमाइ हुन्छ। 100 घार मौरी पाल्ने हो भने एउटा जाने के भन्छ अधिकृत स्तरको जाने मजाले जाने जागिर जाने मजासँग हुन्छ। हेर्नुहोस्, मैले अधिकृत स्तरको तलब खाएको छु, कमाएको छु।
तपाईँले
हजुर, मैले यहीले छोराछोरी पढाएँ, जाने घर बनाएँ, आफ्नो जाने के भन्छ बसोबास, अब अहिले छोराछोरी आफ्नो खुट्टा उभिन सक्ने बनाएँ। यही मौरी पालन व्यवसाय। म एक जोड लुगा लगाएर म झरेको मान्छे हो म पहाडबाट। हेर्नुहोस्, केही थिएन।
केही पनि थिएन
मैले चाहिँ म मान्छे भएर नाङ्गो हिँड्न नमिल्ने भए हुनाले एक जोड लुगा मात्रै लिएर झरेको मान्छे हो म।
पहाडबाट, पहाड कुन ठाउँबाट?
अहिले मसँग गाउँमा कसैले जाने इक्जाम्पल दिनु पऱ्यो भने फलानाको छोराछोरी जस्तो हुनु पऱ्यो भन्ने खालको छोराछोरी बनाएको छु, बस्नलाई घर बनाएको छु, आफूलाई जाने।
कति जति सम्पत्ति जोडियो त यही 22 वर्ष मौरीबाट?
मेरो लगभग लगभग अब सम्पत्ति भन्ने त छोरो अहिले ब्याङ्कमा जाने छैटौँ तहमा जागिर खान्छ।
तर तपाईँ आफ्नो मात्रै हुन्छ नि कतिपय, अब
मेरो आफ्नै कमाइ हो, छोरो त भर्खरै लाग्यो, सबै आफ्नै कमाइ हो मेरो, होइन?
कति जति
त्यो छोराछोरी पढाउन पनि मेरो कमाइ लाग्यो होला त्यसमा, होइन?
मोटामोटी आफ्नो हिसाब गर्दाखेरि
मैले त्यही हो 5-7 करोड त कमाएँ मौरीबाटै।
माउरीबाटै, मौरीले नै लगभग करोडपति बनायो।
बनाएँ, करोडपति छु म अहिले।
मौरी पालन कुनै ठूलो लगानीको व्यवसाय होइन, तर मन लगाएर गरे जीवनभर चल्ने आम्दानी दिन्छ। मौरीले केवल मह मात्रै दिएन, उनको घर बनायो, छोराछोरीको भविष्य बनायो, आर्थिक सुरक्षा बनायो र गाउँमै बसेर सम्मानका साथ बाँच्ने आधार पनि बनायो। 4,000बाट 7 करोड कमाउनेको यो कथा ग्रामीण उद्यमशीलताको सबैभन्दा प्रेरणादायी उदाहरण बनेको छ।